सर्वप्रथम त मैले धेरै कुराहरू राख्दैन होला, दुई तिनवटा कुराहरू मात्र राख्न खोजेको छु। धेरै विषयहरू समेटी पनि सकेका छन्। सर्वप्रथम यहाँ सबैलाई, खास गरेर सञ्चारकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। हाम्रो छोटो सूचनाका बावजुद यहाँहरू आइदिनु भयो र केही हाम्रो प्रेजेन्टेसनहरू हेरिदिनु भयो र आफ्नो जिज्ञासाहरू पनि राख्नुभएको छ। हामीले यो नियमित रूपमा गर्दै आएको कामहरू हो। यो हामीले चाहिँ नेसनल जिडिपी हामीले ट्राइमेस्टर रूपमा, त्रैमासिक रूपमा नै हामीले चाहिँ आउट गर्छौँ। यसमा चाहिँ तीन किसिमको आँकडाहरू हामीले दिने गरेका छौँ। नेसनल ट्राइमेस्टर र एउटा एनुअल हुन्छ। यो चाहिँ एनुअल हामीले यसरी चाहिँ कार्यक्रम गरेर गर्ने गरेका छौँ भने ट्राइमेस्टरहरू चाहिँ संक्षिप्त कार्यक्रम गरेर गर्छौँ। तीन किसिमको आँकडामा हाम्रो चाहिँ यो अनुमानित हो। 4 महिनाको हामीले अनुमान गरेका छौँ र विगत 8 महिनाको चाहिँ यसमा एक्चुअल विभिन्न क्षेत्रको पर्फर्मेन्सलाई हेरिएको छ। त्यस्तै गत वर्षको यसले चाहिँ परिमार्जन गरेको छ र त्योभन्दा अघिल्लो वर्षकोलाई यसले चाहिँ फाइनल रूप दिएको छ। त्यसरी चाहिँ गर्ने गरेका छौँ। त्यही स्वरूपमा यो चाहिँ आएको छ। र आज जति पनि प्रस्तुति यहाँ भएका छन् यी सबै डिटेलहरू यहाँहरूलाई हामीले हार्ड कपी पनि प्रोभाइड गरेका छौँ र वेबसाइटमा पनि राख्नेछौँ। यसको डिटेल नोट्स र सिटहरू त्यहाँ पनि हजुरहरूले पछि आवश्यकता अनुसार रेफरेन्सको रूपमा हेर्न सक्नुहुनेछ। अब जहाँसम्म हाम्रो यो आकारको कुरा आयो, समग्र राष्ट्रिय अर्थतन्त्रको आकार चाहिँ 66 अर्ब पुगेको हामीले, 66 खर्ब पुगेको हामीले भन्यौँ। गत वर्षभन्दा 4 खर्ब बढेको छ, 61.99 आएको छ अहिले रिभाइज गत वर्षको। र ग्रास यो जिडिपी वृद्धि दर चाहिँ 3.85। अब हाम्रो डेटा बेस्ड मेथोडोलोजी प्रयोग गरेर गऱ्यौँ भनेर अघि प्राविधिक साथीहरूले भनिसक्नु भएको छ। र खुसीको कुरा के भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले हामीले इन्डिपेन्डेन्टली, हाम्रो यो कम्युनिकेसन केही पनि छैन उहाँहरूको र हाम्रो चाहिँ हाम्रो आफ्नो आफ्नो तरिकाले गरेका छौँ, तर नजिक नजिक छौँ भन्दाखेरि यो हामी हाम्रो चाहिँ क्रेडिबिलिटी अथवा चाहिँ हाम्रो भ्यालिडिटी अलिकति राम्रै हो कि भन्ने आयो। त्यसमा पनि हामी चाहिँ एउटा भनौँ न सन्तोष लिने ठाउँ देखिएको छ। यो त भयो अहिले हाम्रो देखिएको आँकडाको कुराहरू। मुख्य कुरा चाहिँ यी डेटाहरू चाहिँ अब के गर्ने भन्ने त्यसले चाहिँ बढी मायने राख्छ जस्तो लाग्छ। यो चाहिँ खास गरेर हाम्रो चाहिँ विभिन्न क्षेत्रहरूले त्यसको चाहिँ पर्फर्मेन्स सुधार गर्नको लागि प्रयोग भइदियो भने यसको चाहिँ खासमा चाहिँ त्यहाँ त्यो तत्त क्षेत्र अथवा तत्त सेक्टर सञ्चालन गर्नेहरूलाई यसले चाहिँ फिडब्याक दियो, फिडिङ गर्यो भने चाहिँ यसको उपलब्धि त्यहाँनिर हुन्छ जस्तो लाग्छ। खास गरेर नेपालको हकमा चाहिँ यो डेटा टु डिसिजन अथवा डेटा टु पोलिसीमा हामीले जोड दिन खोजिरहेछौँ। पोलिसीको लागि पनि डेटा युज होस् र डिसिजन मेकिङमा पनि डेटा युज होस् र सम्बन्धित सेक्टरहरूले चाहिँ आफ्नो पर्फर्मेन्स बढाउनका लागि यसको चाहिँ प्रयोग गर्नुहोस् भन्ने हाम्रो अपेक्षा, स्वाभाविक अपेक्षा पनि हो, त्यो रहन्छ। यो यसपटक पनि त्यस्तै छ। हाम्रो विभिन्न 18वटा क्षेत्रगत कुराहरू छ र त्यसको अवस्थाहरू त्यहाँ चित्रण भएका छन् र त्यसमा कहाँनिर केले गर्दाखेरि यो आँकडाहरू हुन गयो त भन्ने कुराहरू चाहिँ सम्बन्धित ठाउँहरूबाट केलाउने र त्यसको लागि थप इन्टरभेन्सन्सहरू गर्न पर्ने हो कि जस्तो हामीलाई लाग्दछ। र त्यो हिसाबले चाहिँ हाम्रा केही अलिकति नेटवर्कहरू त छ सँगसँगै काम गर्ने, तथापि हामीले चाहिँ डेटा सप्लाई गर्ने हो, त्यो हिसाबले हामीले चाहिँ काम गरिरहेका छौँ। र नजिकै चाहिँ बजेट पनि आउँदैछ, त्यसमा पनि स्वाभाविक रूपमा यो प्रयोग हुनेछ। त्यस्तै अब हामीले हाम्रो आइएमएफ र वर्ल्ड ब्याङ्क अनि एडिबीको कुराहरू राख्नु भएको छ साथीहरूले। यसमा चाहिँ हाम्रो अलिकति विधि नै फरक भएको हुनाले त्यस्तो हुन गएको छ। तथापि हामीले हाम्रो डेटाबेस गरे पनि हामीले चाहिँ अन्तर्राष्ट्रिय, अघि हाम्रो स्वागत मन्तव्यमा सरले पनि राखिसक्नुभयो, ढुन्डी सरले, अन्तर्राष्ट्रिय मापदण्डलाई हामीले चाहिँ त्यहाँ चाहिँ एडप्ट गरेर यो क्यालकुलेसनहरू गरेका छौँ। त्यसले पनि क्रेडिबिलिटी र हाम्रो चाहिँ भ्यालिडिटी इन्स्योर गर्नलाई मद्दत गर्छ जस्तो मलाई लागेको छ। र तथापि यसमा चाहिँ निरन्तर सुधार र यसको चाहिँ पारदर्शिता कायम गर्नका लागि हामी प्रतिबद्ध छौँ। यो मेसेज पनि म यहाँहरू माझमा राख्न चाहन्छु। र अन्त्यमा यहाँहरूको जुन चाहिँ एकदमै तथ्यमा आधारित भएर सन्तुलित रूपमा यहाँहरूले आफ्ना माध्यमहरूबाट हाम्रा सूचनाहरू र हाम्रा काम कारबाहीहरू प्रसारण गरिदिनु भएको छ र जनमानससम्म स्पष्ट रूपमा यो आर्थिक सन्देशहरू पुर्याउने काम गर्नुभएको छ। त्यसको लागि म हृदयदेखि नै यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र विगतमा जस्तै आगामी दिनमा पनि त्यसरी नै हाम्रो सहकार्य जारी रहनेछ। यसका अतिरिक्त हाम्रो चाहिँ राष्ट्रिय आर्थिक गणनाको कार्यक्रम पनि देशैभरि सञ्चालनमा छ। अहिले करिब करिब 3.25 लाख जस्तो इन्स्टिट्युसन्सहरू आजको दिनसम्म गणना भइसकेका छन् र यो आगामी असार 7 गतेसम्म गणनाका कार्यहरू हुँदैछन्। त्यसमा पनि यहाँहरूले चाहिँ अलिकति प्रचार प्रसार यहाँहरूको माध्यमबाट भयो भने अझ त्यसमा गति आउने, अझ क्वालिटी आउने नै छ। त्यसको लागि पनि म यो अवसरको सदुपयोग गर्दै विशेष रूपमा अनुरोध गर्न चाहन्छु। र जहाँसम्म अब हाम्रो नेपाल राष्ट्र ब्याङ्क र अन्य निकायहरूसँगको सहकार्य छ, यो चाहिँ हाम्रो एकदमै सौहार्दपूर्ण ढङ्गले अगाडि बढिरहेको छ। हामीले अरू धेरै कामहरू सिपिआई हस्तान्तरणदेखि लिएर अन्य कामहरू पनि गरिरहेका छौँ। यथा समयमा हामीले त्यो विषयमा पनि यहाँहरूलाई चाहिँ जानकारी गराउने नै छौँ। यति अनुरोध गर्दै पुनः चाहिँ यहाँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। र अन्त्यमा हामीले चाहिँ हाम्रो साइडबाट एकदमै समयमै विश्वसनीय र प्रयोगयोग्य तथ्याङ्क उपलब्ध गराउनलाई हाम्रो जुन भूमिका हो, हाम्रो जुन रेस्पोन्सिबिलिटी हो, त्यसमा प्रतिबद्ध छौँ भन्ने भावना समेत व्यक्त गर्दै यो कार्यक्रम यहीँ अन्त्य भएको म जानकारी गराउन चाहन्छु। विशेष रूपमा राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशकज्यूलाई पनि धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद।
पनि नेपाल सरकारलाई सुझाव दिने गरेका हुन्छौँ। अब अहिले मलाई खुसी के लागिरहेछ भने नेपाल राष्ट्र बैंकले आर्थिक अनुसन्धान विभागमा हामीले अर्थतन्त्रको अवस्था, जीडीपी कति प्रतिशतले बढ्छ यो वर्ष भनेर हामीले पनि इन्टरनल प्रोजेक्सन अथवा चाहिँ त्यो गृह कार्य गर्दाखेरि चाहिँ हाम्रो चाहिँ लगभग उस्तै उस्तै खालको चाहिँ फिगर आयो। त्यसमा चाहिँ मलाई असाध्यै खुसी लागेको छ। उहाँले जुन यो वर्ष चाहिँ आर्थिक वृद्धि 3.85 भनेर भन्नुभएको छ, हाम्रो एस्टिमेटभन्दा एकदम फरक, धेरै फरक छैन, एकदम हामी क्लोजमा छौँ। त्यसो भएको हुनाले हामीले भिन्न तरिकाले गर्ने एस्टिमेट र राष्ट्रिय तथ्याङ्क कार्यालयले आफ्नो तरिकाले गर्ने एस्टिमेटमा चाहिँ यो समानता देखिनु भनेको हामी चाहिँ एउटै थिङ्किङमा छौँ अथवा चाहिँ हामीले अर्थतन्त्रलाई बुझ्ने दृष्टिकोण अथवा हामीले गर्ने मेजरमेन्ट पनि त्यही अनुसारको रहेछ भन्ने खालको कुरा पनि हो। अब महत्त्वपूर्ण कुरा चाहिँ यो वर्ष राष्ट्रिय तथ्याङ्क कार्यालयले भर्खर सार्वजनिक गरेको 3.85% को आर्थिक वृद्धि कस्तो हो? यो चाहिँ 3.85 भन्दा चाहिँ बजेटको लक्ष्य 6% थियो यो वर्षको, तर 3.85% भयो। यो धेरै भयो कि थोरै भयो कि भन्ने तपाईँहरूले यस्तो प्रश्न गर्नुहुन्छ भन्ने मलाई लागिरहेको थियो, त्यस्तो चाहिँ गर्नु भएन। गत आर्थिक वर्ष 4.43% को आर्थिक वृद्धि हुँदा यो वर्ष पनि 3.85% को आर्थिक वृद्धि हुने र मुलुकको यो अवस्था अनुसार यो आर्थिक वृद्धि कायम हुने चाहिँ असाध्यै राम्रो परिवेश हो। किनभने यो आर्थिक वर्षमा सुरुमै हामीले मौसम प्रतिकूलताको सामना गर्यौँ। कृषि क्षेत्रको वृद्धि दर नै मौसम त्यो बेलाको वर्षेबालीको कारणले गर्दा 1% जतिले घट्ने प्रक्षेपण त्यही बेला भइसकेको थियो। त्यसपछि भदौमा जेनजी आन्दोलन भयो, तर आन्दोलन त 2 दिन मात्रै भएको हो। क्षति अब आकलन भइसकेको छ, कति 84 खर्बको क्षति भयो भनेर त्यो बेलामा हजुर अर्बको क्षति भएको हो। त्यो 2 दिन मात्रै भएको आन्दोलन हो। त्यसले गर्दाखेरि अर्थतन्त्रमा जीडीपी ग्रोथमा ठुलो असर नपर्नु पर्ने। तर के भयो भनेदेखि शान्ति सुरक्षा कायम हुन्छ कि हुँदैन भन्नेमा केही समय लामो समयसम्म व्यावसायिक वातावरण बन्न सकेन। त्यसपछि चुनाव हुन्छ कि हुन्न भन्नेमा पनि धेरै मान्छेहरूले चाहिँ विश्वास गरिरहेका थिएनन् भनौँ न। त्यसले गर्दा समग्रतामा यो चुनाव हुनुभन्दा अगाडि व्यावसायिक वातावरण चाहिँ राम्रो बनिसकेको थिएन। चुनाव होला कि नहोला, पहिला चाहिँ शान्ति सुरक्षा कायम होला कि नहोला भन्ने हिसाबले लगानी राम्रो हुन सकिरहेको थिएन। तर यो 3.85% को आर्थिक वृद्धि हासिल हुनको लागि अन्तरिम सरकारको राम्रो मेहनत छ। त्यतिखेर चाहिँ अब अन्तरिम सरकार बन्नासाथ तत्कालीन अर्थमन्त्रीले।
तत्काल यो चाहिँ क्षतिको पुनर्निर्माणको लागि नेपाल राष्ट्र बैंक सहित यो चाहिँ आर्थिक चाहिँ व्यावसायिक वातावरणलाई सुधार गर्न, व्यावसायिक निरन्तरताको लागि विभिन्न खालका कार्यक्रमहरू, त्यसका चाहिँ सहुलियत र अनुदानका व्यवस्थाहरू, ट्याक्स लगायतका कुराहरूमा चाहिँ नेपाल सरकारले पनि गर्यो, राष्ट्र बैंकले मौद्रिक नीति मार्फत पनि गर्यो। त्यसले एउटा सहजीकरण त भयो। त्यसबाहेक चाहिँ विद्युत उत्पादनका कुराहरू यसले आफ्नो गतिमै त्यो अगाडि बढिराख्यो। त्यसपछि गएर पर्यटन भनौँ, आन्तरिक र बाह्य पर्यटन, यो वर्ष चाहिँ सेप्टेम्बरमा मात्रै यो बाह्य पर्यटन घट्या हो। त्यसपछि बाह्य पर्यटन त खासै पहिलाकै अवस्थामा फर्किसकेको थियो। त्यसले गर्दाखेरि पर्यटन क्षेत्र पनि राम्रो भयो र चाहिँ सेवा क्षेत्रमा अहिलेको आँकडाले पनि देखिन्छ सेवा क्षेत्र चाहिँ त्यति धेरै नराम्रो भन्न मिल्दैन, यो परिस्थितिमा राम्रै अवस्था आयो। त्यसले गर्दाखेरि अब बाँकी समय चाहिँ सरकार अहिले भर्खरै बनाएको छ, भर्खरै सरकारले गरेको कुराको आउटपुट तत्काल रेफ्लेक्ट त नहोला, तर यसको चाहिँ अपेक्षा चाहिँ हामीले राष्ट्र ब्याङ्कमा गरेको दुईटा अपेक्षा हो। उहाँहरूले पनि 3.85% भन्दा त्यसैको नजिकमा हामी पनि हौँ। हामीले यसपछि चाहिँ दुईटा अपेक्षा गरेका छौँ यो कायम हुनको लागि। एउटा कुरा चाहिँ पश्चिम एसियाको युद्ध अब निरन्तर हुनु हुँदैन, अब योभन्दा पनि भयावह भयो भनेदेखि त फेरि यसमा पनि थ्रेट हुन सक्छ। अहिले नै पेट्रोलको मूल्य 40-41% बढेको छ, डिजेलको 67% बढिरहेछ, लगायतको चाहिँ अब धेरै कुराहरूको आयातमा चाहिँ अनि त्यसपछि मल लगायतको आयातमा अथवा चाहिँ यो पर्यटन व्यवसायमा यो त्यो ट्रान्जिटको कारणले गर्दा पनि त्यहाँको कुराले धेरैवटा असर परिराखेको छ। यसले अर्थतन्त्रको चाहिँ मूल्यदेखि लिएर आर्थिक वृद्धि सबै कुराहरूमा यसमा प्रभाव परिराखेको छ। यो अलि छिटै अन्त्य हुन्छ भन्ने एउटा अनुमान हो राष्ट्र ब्याङ्कले गर्दाखेरि चाहिँ। दोस्रो, यो सरकारले अहिले सुरु गरिसकेको छ, सुशासनको कुरा सुरु गरिसकेको छ, सेवा प्रवाहलाई सहजीकरण गर्न सुरु गरिसकेको छ, सम्पन्न हुने आयोजनाहरू र चाहिँ यो चाहिँ ठुला आयोजनाहरूमा जे जति रिसोर्सेस छ त्यसलाई चाहिँ प्राथमिकताको साथ अगाडि बढाउँछ भन्ने अपेक्षाको आधारमा चाहिँ अब यो लेभलको आर्थिक वृद्धि हासिल हुन्छ भन्ने हाम्रो पनि अनुमान हो। मैले यति भनौँ कि त्यसैले मुख्य कुरा चाहिँ समरी चाहिँ के हो भनेदेखि यो आर्थिक वृद्धि आज राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको, हामीले गरेको पनि नजिकमा हामी एउटै फुटिङमा छौँ भन्ने एउटा म्यासेज। दोस्रो म्यासेज चाहिँ यो आर्थिक वृद्धि कायम हुनको लागि पश्चिम एसियाको चाहिँ द्वन्द्व चाहिँ अब झन् भयानक भएर जाँदैन, यो चाहिँ समाधानतर्फ जान्छ र अब यसको चाहिँ नेगेटिभ इफेक्ट चाहिँ अब कम हुँदै जान्छ भन्ने अनुमान पनि हुनसक्छ। मैले यति राखेँ, धन्यवाद।